हामी चाहिँ आज एकदम चन्डि हेर्ने कार्यक्रममा जाँदैछौँ। चन्डि हेर्नु जाँदै हामी चाहिँ साथी बटुल्दै बटुल्दै आज हाम्रो 11-12 बज्न लागिसक्यो। के भन्ने भन्ने बोल्नै आएन। हामी एकदम चन्डी नाचेको हेर्नु जाँदै साथी पर्खिँदा पर्खिँदै यति बेला भयो। मलाई मम्मीले कस्तो हेर्नुभयो। र सबैजना अघि अघि गइसक्नु भएछ, हामी चाहिँ एकदम ढिलो। नजानु त भनेको थियो, फेरि जान मन लागेर हिँड्यो। हामी कहाँ गएको?
चन्डी हेर्नु
ए जतिको मजा भइरहेछ, रमाइलो भइरहेछ।
रानीवनमा। रमाइलो नि हौ, एकदम ढोल बजिरहेछ, झ्याप्टा बजिरहेछ।
ए ल ल
गएको।
ल, अरू केही भन्नु छ?
अनि ल्याउँ किनिदेऊ न तिनमारी।
पैसै त बोकिनँ मम्मी। ल ल ल, हामी चन्डी हेर्नु नपुग्दै
लौ लौ छाता पक्का, पानी पर्छ जस्तो छ, पक्का छाता।
पानी पर्छ
यस्तो गर्मी भइरहेछ कि ओफो भनेर। अनि
चन्डी नाच्ने ठाउँ सुरुवात मात्रै हुँदैछ। धेरै पर पर यता आउनु न एकछिन, गोमा भएकोतिर जाउँ न। मम्मी मम्मी एकछिन गोमा भएकोमा गएर आऊँ न।
कहाँ छ हौ?
हामीलाई एकदम अर्डर आइसक्यो खाना आउनु भनेर, तर हामी नखाने। अनि के पानीपुरी अहिले आउँछौँ।
अन्त कसोले भने हेर्न आएको, तेरो हेर्न आएको अरू बसेन।
हाई हाई हाई, आज हेरिदिनु भनेर आएको। ल म चाहिँ एकदम नाच्नुको लागि तयारीमा, तर ननाचेर लुगा मैलिसकेको अवस्था।